एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई सिकाउँदैछु। यहाँ तपाईँहरूले माटोको थुप्रा जस्ता देख्नुभएको होला, यो मल हो र यहाँ तोरी थियो, तोरी निकालिसकेपछि कृषक साथीहरूले मल बोक्नुभयो। त्यसपछि हामीले के भन्यौँ भने मल बोकिसकेपछि यो माटोले छोप्नु होला, अन्त त्यो मलमा भएको तत्त्व जति सबै उडेर जान्छ अनि मल पनि राम्रो हुन्छ भनिसकेपछि उहाँहरूले यसरी माटो चारैतिरबाट उकासेर मलका थुप्राहरूलाई यसरी चाहिँ ढाक्नु भएको छ। यसरी ढाकिदिनाले तपाईँको मल सुरक्षित हुन्छ। अब यसलाई जहिले हामीले चाहिँ नि आफ्नो समय मिल्छ अनुकूल तहिले नै हामीले यसलाई पाक्छौँ र पाँच्दाकै दिन हामीले यसलाई मकै छरिहाल्छौँ। त्यसपछि यो मल माटोमा घुल्छ। यदि हामीले यो मललाई यत्तिकै छोड्यौँ, यत्तिकै खुला छोडिदियौँ भने यसको 40% जति तत्त्व सबै हावामा उडेर जान्छ र हाम्रो चाहिँ धेरै खर्च हुनाले अब मल त्यति राम्रो हुँदैन। त्यस कारणले हामी थोरै मिहिनेत गरेर भए पनि यसरी थोरै माटोले ढाकेर, घालगुरानले ढाकेर मलको थुप्राहरू एउटै बनाएर राख्थ्यौँ भने हामीले चाहिँ त्यो मललाई सुरक्षित राख्न सकिन्छ। यो उदाहरण मैले तपाईँहरूलाई दिएको छु। राम्रो लाग्यो भने तपाईँले सेयर गरेर अरूलाई पनि यो जानकारी दिनुहोला।